Digital, enjoy with us.
निर्देशक निकेश खड्काको निर्देशनमा छायाङ्कन भइरहेको चलचित्र चपली हाइट 3 को निर्माण टिमबाट अभिनेता अर्पण थापाको लुक सार्वजनिक भएको छ। चलचित्रका निर्माता अर्जुन कुमारले सार्वजनिक गरेको अभिनेता अर्पणको लुक्समा अभिनेता अर्पण थापालाई डरलाग्दो रूपमा देख्न सकिन्छ। निर्माण टिमले सार्वजनिक गरेको उक्त तस्बिरमा अभिनेता अर्पणलाई पावरवाला चस्मामा अपराधी रूपमा देख्न सकिन्छ। साथै सार्वजनिक तस्बिरबाट अनुमान लगाउने हो भने अभिनेता अर्पणलाई चलचित्र चपली हाइट 3 मा भिलेनको भूमिकामा देख्न पाइने अनुमान लगाउन सकिन्छ। चैत 28 गतेलाई प्रदर्शन मिति तोकिएको चलचित्र चपली हाइट 3 मा अभिनेता अर्पणसँगै नायक अमिर गौतम, नायिका द्वय स्वस्तिमा खड्का र सुपुष्पा भट्टको अभिनय रहेको छ।
मर्ने कसैलाई रहर हुँदैन।
निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्माण भएको चलचित्र नाइ नबन्नु ल 2 मा समावेश गीत मर्ने कसैलाई रहर हुँदैनमा स्वर दिएपछि बाल गायकको रूपमा चर्चामा आएका गायक प्रेम परियार अब नायक बन्ने भएका छन्। मलेखुमा गीत गाएको सानो भिडियोले सामाजिक सञ्जालमा चर्चा पाएपछि कलाकार तथा निर्देशक सीसी राणाले राजधानीमा ल्याएर संरक्षण दिएपछि उनले सङ्गीतकार बसन्त सापकोटाको सङ्गीतमा तयार भएको उक्त गीत मर्ने कसैलाई रहर हुँदैन गाउने मौका पाएका थिए। गायकबाट नायक बन्न लागेको प्रेम परियारको डेब्यू चलचित्रको नाम पर्खि बसे फर्किआउँछु रहेको छ। साथै प्रेमले नायकको रूपमा डेब्यू गर्न लागेको उक्त चलचित्रको सोमबार दाङको तुलसीपुरमा मुहूर्त गरिएको छ। निर्देशक राजबहादुर सानेको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको मुहूर्तसँगै सोमबारबाटै छायाङ्कन पनि सुरु भएको छ। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक गिरीको प्रमुख आतिथ्य रहेको उक्त चलचित्रको मुहूर्तमा चलचित्रका प्रमुख पात्र कलाकार प्रेम परियार, समीक्षा बस्नेत र देवसागरले मुहूर्त सर दिएका थिए। लभ स्टोरी जनरामा बन्न लागेको उक्त चलचित्रको प्रस्तुतकर्तामा रोशन कुमार थापा रहेका छन् भने निर्मातामा इमकान्त भण्डारी र सहनिर्मातामा एकराज थापा रहेका छन्। चलचित्रमा प्रेम परियार, समीक्षा बस्नेत र देवसागरसँगै पदम तामाङ, सुशील गौतम, सुशील पोखरेल, दीपक थापा, शुभम गौतम, डाक्टर लोकराज पराजुली, हेमराज विशी लगायत कलाकारहरूको अभिनय रहनेछ।
जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन निभ्छ कहिले ठहर हुँदैन, कुन निभ्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यही आउँदो शुक्रबार मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र माया प्रेम वास्तविक प्रेम कथामा निर्माण भएको बताइएको छ। अभिनेता कोशिश छेत्री र नव अभिनेत्री किरण चन्दको मुख्य भूमिका रहेको चलचित्र माया प्रेममा निर्देशक टेक पौरखी राईको निर्देशन रहेको छ। निर्देशक राईले यसअघि चलचित्र मट्टीमालाको निर्देशन गरेका थिए। साथै निर्देशक राईले आफ्नो पहिलो चलचित्र मट्टीमालाबाट दोस्रो चलचित्र माया प्रेमसम्म आइपुग्दा आफूमा टेक्निकल्ली र क्वालिटीमा धेरै सुधार आएको बताएका छन्। साथै निर्देशक राईले जीवनभर सिक्ने क्रम भनेको भइरहन्छ, तर आफूले पहिलो चलचित्रभन्दा यस चलचित्रमा टेक्निकल्ली र क्वालिटीमा धेरै सुधार गरेको बताएका छन्। यसको साथसाथै निर्देशक राईले चलचित्र माया प्रेमले दर्शकलाई प्रेमको आभास गराउने पनि विश्वास व्यक्त गरेका छन्। कसैको वास्तविक घटनाबाट प्रभावित भएर निर्माण गरिएको बताइएको उक्त चलचित्रमा कोशिश र किरणको प्रेम वियोगलाई प्रस्तुत गरिएको पनि बताइएको छ। सागर बस्नेत र कोशराज दाहाल कार्यकारी निर्माता र मोहन मरासैनी र युवराज दाहाल सहनिर्माता रहेको चलचित्र माया प्रेम अहिले बनिरहेका लभ स्टोरी चलचित्रभन्दा फरक रहेको पनि उनले बताएका छन्। निरज कणेलको छायाङ्कन र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको चलचित्रको निर्मातामा पनि प्रवीण थापा र सबिन अधिकारी रहेका छन्। चलचित्रमा कोशिश र किरणका अलावा विशाल पहाडी, कालु राणा, जयेन्द्र लामा, अर्जुन गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।
नायिका ऋचा शर्माले आफ्नो विवाहको मिति सार्वजनिक गरेकी छिन्। केही समयदेखि विवाहको चर्चामा रहेकी नायिका ऋचा शर्माले डिसेम्बर 7 अर्थात् मङ्सिर 21 गते बिहे गर्न लागेको उल्लेख गरेकी छिन्। नायिका ऋचाले केही समय अगाडि ब्याचलर पार्टी समेत दिएकी थिइन्। उनले दिएको उक्त ब्याचलर पार्टीपछि उनको विवाहको चर्चा सुरु भएको थियो भने उक्त ब्याचलर पार्टीमा नायिका प्रियंका कार्की, केकी अधिकारी लगायतको उपस्थित रहेको थियो। यसै सिलसिलामा लामो समयदेखि घरबाट बिहेका लागि दबाब आएको बताउँदै आएकी नायिका ऋचा शर्माले आफ्नो विवाहको मिति सामाजिक सञ्जालको माध्यमबाट सार्वजनिक गरेकी हुन्। नायिका ऋचाले आफूलाई प्रेम दर्शाउने सबैलाई धन्यवाद समेत दिएकी छिन्। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय नायिका शर्मा यति बेला कमेडी च्याम्पियन नामक रियालिटी सोको निर्णायक समेत रहेकी छिन्। नायिका ऋचा केही समयदेखि प्रेमी दिपेश विक्रम राणाको प्रेममा रमाइरहेकी छिन्। दिपेश ललितपुरको लबी मलका म्यानेजर समेत हुन्। साथै नायिका ऋचाले बिहेको मिति सार्वजनिक गरेसँगै अब उनको घरजम हुने पक्का भएको छ। साथै नायिका ऋचाको विवाहको कार्डमा लेखिएको छ, हामीले सन् 2019 को डिसेम्बर 7 तारिकमा लगनगाटो कस्न लागेको खबर दिन पाउँदा हामी निकै खुसी छौँ। तपाईहरूले हामीलाई यतिका वर्षसम्म जति माया र शुभकामना दिनुभयो त्यसका कारण हामी कृतज्ञ छौँ। अब हामीलाई जीवनको नयाँ यात्रामा तपाईहरूको आशीर्वाद र माया चाहिन्छ। नायिका ऋचालाई वैवाहिक जीवनमा प्रवेश गर्न लागेको शुभ उपलक्ष्यमा हाम्रो शुभकामना।